भिडियो जहाँ चाहिँ मैले नेपालमा जाँदाखेरि म किन नेपाल छोडेर हिँडेको रिमाइन्डर भएको थियो भनेर एउटा भिडियो बनाएको थिएँ। त्यहाँ कसरी रेस्ट्रिक्सन के केटी भएपछि तिम्रो आफ्नो आइडेन्टिटी हुँदैन, तिम्रो परिवारको, तिम्रो बुढाको, तिम्रो छोरी, तिम्रो आमा हुन्छ नि, बुहारी भएर हुन्छ भनेर बनाएको थिएँ होइन। अनि त्यसमा चाहिँ नि धेरैजना केटी साथीहरूले चाहिँ नि ठ्याक्कै त्यस्तै अनुभव भएको लेख्नुभयो। अनि केटा साथीहरूले पनि कतिलाई चाहिँ नि हो है, केटालाई मात्र होइन केटालाई पनि त्यही हो, तिमी को भनेर भन्दा पनि तिमी कसको छोरा भनेर चिनिन्छ, तिमी कसको नाति भनेर चिनिन्छ, तिम्रो आफ्नो आइडेन्टिटी बनाउन एकदमै गाह्रो हुन्छ, यति धेरै रेस्ट्रिक्सन हुन्छ, यति धेरै बोझ हुन्छ र आफ्नो श्रीमतीलाई आफ्नो बच्चालाई पनि खुलेर माया गर्न पाइँदैन, खुलेर सबै कुरा गर्न पाइँदैन भनेर लेख्नु भएको छ होइन। अनि कति साथीले चाहिँ नि म कस्तो लक्की छु, मेरो चाहिँ बुढा यति सपोर्टिभ छ यो भनेर लेख्नु भएको छ होइन। अनि एउटा साथीले चाहिँ नि रियली असम इन्साइट के restrictions versus freedom, illusion versus reality भनेर होइन। यो अनि किन चाहिँ नि उसो नेपाल बस्नै नलागेको छ त, नेपाललाई किन हेला गरेको भनेर होइन। कतिजनाले चाहिँ नि ए तैँले भन्ने मात्र भनेको ठिक, हामी चाहिँ सबै गलत यो त्यो भनेर भने सबै कुरा चाहिँ आफूले पर्सनल लिएर आफ्नै वरिपरि फेरि घुमाउनु भयो क्या कुरा चाहिँ होइन। मैले मात्र मेरो एक्सपिरियन्स सेयर गरेको थिएँ, कस्तो भयो, कसलाई कस्तो फिल भयो भनेर। मैले त्यतिखेरसम्म अनि आफू विदेश भाग्ने हो त चेन्ज नगरेर भन्नुभयो, अनि इन्डिभिजुअलम भएपछि भनेर यो हुन्छ नि, यो सबै कुराहरू चाहिँ नि होइन। अनि उमेर हुँदा चाहिँ फ्रिडम हुन्छ, ओल्ड एजमा बेसी गफ गर्ने कुरा गर्ने कोही पनि हुँदैन भनेर लेख्नु भएको छ होइन। अनि विदेशमा पनि हुन्छ रेस्ट्रिक्सन, नेपालमा मात्रै होइन भन्नुभएको छ होइन। धेरै कुराहरू चाहिँ मेरो चाहिँ यसमा कमेन्ट चाहिँ के छ भन्दाखेरि म नेपालै बसेको भए मैले एउटा उमेरमा नेपाल छोडेर हिँडेँ, कति 26 वर्षमा हुँदाखेरि म नेपाल छोडेर अमेरिकामा ट्रेनिङको लागि आएँ होइन। नेपालमै बसिरहेको भए मैले यो सबै कुरा भइरहेको कुरा मलाई केही पनि थाहा पनि हुँदैन थियो के, त्यो नर्मलै जस्तो लाग्थ्यो, किनकि यता हेऱ्यो दायाँ बायाँ, यता माथि तल, यताउता सबैतिर सबैतिर एउटै कुरामा चाहिँ भइरहेको छ। जब म त्यहाँबाट निस्किएर हिँडेपछि त मैले माथिबाट हेर्ने एउटा मौका पाएँ नि, बर्ड्स I view के, ए यस्तो पनि हुँदो रहेछ है, ए यस्तो पनि हुँदो रहेछ है भनेर। एउटा सिम्पल इक्जाम्पल कहाँ दिन्छु भन्दाखेरि म 7 कक्षा पढ्दाखेरि हाम्रो स्कुलमा एउटा म्याथ टिचरले क्लासमा भएको अरू केटीहरूलाई माथि छातीमा जे जे गरेर चलाएर बस्थ्यो के, क्लास भइरहेको बेलामा अगाडि आएर प्रब्लम लेख्थ्यो, पछाडि गएर केटीहरूलाई गर्थ्यो, अरू क्लासहरूमा पनि गरिरहेको थियो। मसँग त्यो भनेर बोल्ने आँट पनि थिएन, मैले कसैलाई भन्दा पनि भन्न। मैले त्यो कुरा कहिले गरेँ भन्दाखेरि म 30 वर्षको हुँदाखेरि मेरो ट्रेनिङको क्रममा मेरो एटेन्डिङसँग, सुपरभाइजरसँग, मेरो थेरापीको सुपरभाइजरसँग गएर गफ गर्दाखेरि यस्तो भएको थियो भनेर भन्दाखेरि त्यो त गलत भएको थियो भनेर मलाई यत्रो धेरै टाढा आएपछि बल्ल ए त्यो त गलत भएको पनि थाहा थियो, तर मलाई त्यसमा आवाज उठाउन, त्यसको बारेमा बोल्न मलाई कहिले पनि आँटै आएन, यो यस्तो भन्नु पनि हुन्छ भनेर। म नेपालमा भएको भए त्यो that was normal, that was normal भनेको जस्तो के, एउटाले अर्कोलाई हेप्नु, एउटाले अर्कोलाई मान्छे नगर्नु, एउटा तिम्रो जीवनको केही पनि भ्यालु छैन भनेर भन्नु, त्यो मलाई त्यहाँ नेपालमै बसेको भए मैले I am very grateful, मेरो माया नेपालप्रतिको मायामा कसैले शङ्का गर्न पाइँदैन, होच्याउन अथवा यो होइन त कम नेपाली हो भन्न पाइँदैन। तपाईँलाई मैले त्यो राइट दिएको छैन, तर तपाईँले मलाई यहाँ देख्नुहुन्थेन है। मैले मात्र मेरो अनुभव भनेको, मेरो अनुभव, मैले सबैको त्यही अनुभव हुन्छ भनेको होइन। म एउटा कुरा क्लियर के गर्न चाहन्छु भन्दाखेरि, र एउटा चाहिँ भनेपछि त्यो सामाजिक संरचनामा सबै कुरा नर्मल छ है, यो सबै कुरा ठिक छ है भनेर जस्तो गरेर छ कि ए छोरी भएर लास्टमा चिया खानुपर्छ, छोरी भएपछि रुख चढ्न हुँदैन, छोरी भएपछि यो कपडा छोटो लाउनु हुँदैन, ल 8 कक्षा पढेपछि ल केटाहरू माग्न आउँछ, 10 कक्षा भएपछि ए पढाउनु हुँदैन, यति पैसा खर्च गरेर कहाँ पढाउने, ए यस्तो भनेर एउटा अब्जेक्टको रूपमा मात्र केटीलाई हेरिएको हुन्छ, एउटा प्रपर्टीको रूपमा। केटालाई पनि त्यही पीडा छ, केटालाई पनि, हाम्रो छोराहरूलाई पनि एकदमै धेरै ठुलो पीडा छ, एउटा ठुलो बोझ भिराइएको छ, छोरा हो है घरको, तैँले सबै गर्नुपर्छ, छोरा हो है घरको, तैँले सबै गर्नुपर्छ, त्यो सबैमा हाम्रोमा है। अनि एउटा खुब गइरहेछ कि अहिले के गइरहेछ भन्दाखेरि केटाले कमायो भने चाहिँ पुरै परिवारलाई हेर्छ, केटीले कमायो भने चाहिँ एक्लै हुन खोज्छ अरे के। त्यो भ्रम चाहिँ नफैलाउँ है, त्यो चाहिँ तपाईँहरूको इगोमा हर्ट भएको। डब्लुएचओकोमा अथवा युएनको रिपोर्टहरू हेर्नु, लिट्रेसी रेट, साक्षरता, केटीले कमायो भने मृत्यु दर कति कम हुन्छ, परिवारले राम्रो खाना पाउँछ, मालन्युट्रिसन, शारीरिक रोगहरू, मानसिक रोगहरू कति कम हुन्छ। कम्पेयर चाहिँ नगर्नु है केटा र केटीमा, केटीहरू धेरै स्मार्ट हुन्छन्, केटीहरू धेरै सहनशील हुन्छन्। केटीहरूसँग तपाईँ केटाहरूले कहिले पनि कम्पिटिसन चाहिँ नगर्नु होला, किनकि तपाईँहरू केटीको तुलनामा कहिले पनि पुग्न सक्नुहुन्न, कहिले पनि। केटीहरू कतिसम्म हुन्छन् भन्दाखेरि मैले यहाँ भन्दाखेरि पनि भिडियो तपाईँ सानो इक्जाम्पल, मैले तिमीहरू भने कि एउटा भिडियोमा भाइ बहिनीहरूलाई एड्रेस गरेको थिएँ, ए डिसरेस्पेक्ट गर्ने तपाईँ भन्नुपर्छ भनेर त दुई चार चार केटा साथीहरू लेख्नुभयो क्या। इगो हेर्नुहोस् कहाँ हुन्छ, त्यहाँ कति केयरफुल्ली कति सचेत भएर चाहिँ नि मैले एड्रेस गर्नुपर्छ, सानो सानो इगो हर्ट नहोस् भनेर क्या। केटाहरूको, केटीहरूको इगो हर्ट हुँदैन, केटीहरू सहनशील हुन्छन्। उनीहरूलाई थाहा छ, उनीहरू जो केटासँग पनि उनीहरूको बिहा हुन्छ नि अथवा साथ दिने एउटा जोडिएको हुन्छ नि, त्यो केटाभन्दा त्यो केटी यति धेरै स्मार्ट हुन्छ कि त्यो केटाले केही कुरा मन पर्दैन, रिस उठ्छ, केही कुरा लिएर मान्छेलाई सानो कुरामा चाहिँ अहमता छ भनेर त्यो थाहा पाएर उनीहरूले त्यो अनुसार व्यवहार गर्छन्। त्यो अनुसार उनीहरू धेरै स्मार्ट हुन्छन्, उनीहरूलाई सबै कुरा आए तापनि नजान्ने भए जस्तो गरेर बस्छन्, किनकि उनीहरूलाई थाहा छ। बाठो केटीहरू छ नि, बाठो मान्छेले के गर्छ, यो रिलेसनसिपबाट सबभन्दा बेस्ट कसरी निकाल्न सकिन्छ, यो मान्छेबाट, यो घमण्डी अहमताले भरिएको मान्छे जुन मेरो भागमा परेको छ त्यो मान्छेबाट सबभन्दा राम्रो कुरा मैले कसरी निकाल्ने हो, किनकि थाहा छ कि यो केटालाई यो म नभइकन हुँदैन भनेर एकछिन बाँच्न सक्दैन त्यो केटा केटी नभइकन। त्यही भएर केटा केटीको कम्पेरिजन नगर्नुहोस् है। केटीहरू धेरै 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 त्यहाँ पुग्न त केटाहरूलाई धेरै वर्ष लाग्छ, सायद पुग्दा पनि पुग्दैन, किनकि उनीहरूको अहमताले उनीहरूलाई पुरेको हुन्छ। तपाईँको बुढीले तपाईँले भनेको सबै मान्छे एकदम माया गरेको जस्तो गर्छ नि, किनकि ऊ बाठी छ, ओहो म त भनेर, किनकि ऊ एकदमै चलाक छ। तपाईँलाई लाग्छ तपाईँको बुढीलाई चाहिँ तपाईँले कन्ट्रोलमा राख्नुभएको छ, कसैसँग बोल्न दिनुहुन्न, मेरो प्रपर्टी हो, कसैले आँखा लाउँदैन, मैले भनेको सबै मान्छे भनेर, किनकि ऊ सहनशील छ र उसलाई थाहा छ ऊ के चाहन्छ भनेर। तर पनि तपाईँ केटाहरूलाई चाहिँ कति, मैले सबैलाई भनेको होइन फेरि है, फेरि आफूले पर्सनल लिएर सबैले फाइट यताउता निकाल्न खोजेको होइन, फेमिनिजम सिनिजम भनेर नाम दिएर चाहिँ नि यो क्रेडिबिलिटीमा क्वेसन मार्क गर्ने होइन, यो वास्तविकता हो के, नाम दिनु पर्दैन साथीहरू है। तपाईँहरू गएर WHO रिपोर्टमा हेर्नु, साक्षर र लिट्रेसी साक्षरता भन्छ नि, र कमाइले कति फरक पार्छ परिवारलाई, त्यो बच्चाहरूले कति माया पाउँछन्। जबकि तपाईँ एडजस्ट गर्न सक्नुहुन्न, केटीले भन्छ ए मैले पनि कमाउँछु, बाहिर गएर पनि काम गरिरहेको छु, घरमा आएर अलिकति सहयोग गरिदेऊ न घरको काममा, दुवैजना पार्टिसिपेट गरौँ न, हाम्रो आफ्नो एउटै परिवार हो भनेर भन्दाखेरि केटालाई त्यो सह्य हुँदैन र उनीहरूले चाहिँ न्यु खोजेर केटीले होइन तैँले गर्नुपर्छ भनेर त्यसपछि मात्र सेपरेसनको कुरा आउँछ। जब केटीले होइन अलिकति पार्टिसिपेट गरे, इक्वालिटीको त कुरै छोडिदिनु, इक्वालिटी त कहिले हुँदै हुँदैन होइन, अलिकति पार्टिसिपेट गरिदेऊ न, लौ न, केही न केही सँगसँगै गरौँ न, कस्तो घामले पसिना भनेर भन्दाखेरि पनि त्यहाँ चाहिँ नि आफ्नो इगोलाई काबुमा राख्न नसकेर अहमतालाई त्यहाँबाट आउँछ के सकभर केटी छुटिन चाहँदैन, ऊ बाठी छ नि। जब केटा आफैले चाहिँ नि होइन है ऊ एडजस्ट गर्न सक्दैन नि केटाहरू, केटी जस्तो एडजस्ट गर्न त कहिले पनि सक्दैन केटाले, त्यतिखेर हुन्छ क्या। किनकि केटीले त बच्चा पाउनु छ, बच्चा हुर्काउनु छ, उसलाई जसरी पनि बाँच्नु छ, आफ्नो सन्तानलाई हुर्काउनु छ, तिमी नभए अर्को, अर्को नभए अर्को हुन्छ, त्यो भएर धेरै घमण्ड नगरे हुन्छ। अनि यो नाम साम दिएर यस्तो उस्तो यस्तो उस्तो भनेर भन्नु पर्दैन। पारिवारिक भएर पारिवारिक समाजमा यताउता जब अलिकति क्या अलिकति ल मैले गरेको कुरालाई अलिकति चाहिँ जज कदर गरिदेऊ नि त, कदर होइन अलिकति जस देऊ नि त, कदर त के कुरै जाओस्, जस देऊ नि त, कम्प्लेन नगरिदेऊ, खालि यो पुगेन यो भएन यो भएन भनेर कम्प्लेन मात्र नगरिदेऊ, जस पनि होइन भन्दाखेरि त्यहाँ खोट आउँछ के, कुरा आउँछ, बुझ्यौ नि, कुरा गर्छ। त्यतिकै भ्रम नफैलाउनु के, भ्रम फैलाउनु हुँदैन। केटी कमाउने भने त तिम्रो इगो, तपाईँको इगो, तिम्रो रे तपाईँको इगो हर्ट भएको केही फरक पर्दैन। केटीहरू धेरै स्मार्ट हुन्छ, त्यो तुलनै गर्नु पर्दैन के, तुलनै गर्नु पर्दैन। जसुकै उनीहरू मूर्ख जस्तो देखाउनु खोजिन्छ के, किन थाहा छ, आफ्नो इन्सेक्युरिटीले गर्दाखेरि। मलाई चाहिँ कस्तो यो के यो पढ्दाखेरि नै साँच्चै तिमी अझै त्यो कुरा गर्न चाहन्छौ साँच्चै के भने जस्तो लाग्यो के। बुझ्यौ नि कुरो, बुझ्नुभयो दिदीबहिनीहरू, तपाईँहरू धेरै स्मार्ट हुनुहुन्छ, धेरै बुद्धिमानी हुनुहुन्छ, त्यही भएर अहिले यो त मूर्ख यताउता यो नाम सम्झाउने ए बिचरा कठै दया लाएर गरेको मैले तिमीलाई भनेर सम्झिनु, यो दया लाएर बसिरहेको बिचरा एक्लै बाँच्न सक्दैनौ भनेर सम्झिनु, बुझ्नुभयो नि।